बस्नुभयो दानाबारी क्याम्पमा पनि?
होइन,
यहाँ त माओवादीको त
पटक खेल्ने ठाउँ थियो, यिनीहरूभित्र पटक खेलिरहेको हुन्थ्यो।
हाम्रो गोर्खा हो नि त, त्यो बाटै त्यही हो, त्यही भएर
हाम्रो घरमा नि कति बस्नुभयो होला।
होइन, त्यो चिसापानी त ढाकेर कहाँ बस्ने होइन, गोठमा सुत्ने हो कि ओडारमा सुत्ने हो कि हुँदो रहेछ नि त त्यस्तो। दुईपल्ट गएको छु म, सानो सानो दुईपल्ट गएको छु म उस्तो बोक्नु।
बुसानबाट पनि
भाकर बोक्नु भएको अनुभव छ।
राम्रो।
400 जना सर, 4जना होइन।
अध्यक्ष भाइ चाहिँ कसोको हो?
हजुर,
ए उहाँको चाहिँ आइतबार नै फर्किने।
उमेश राई, मेरो घर चाहिँ खोटाङ, म किराँत याखा जेजुको शाखाको चाहिँ सचिव।
नमस्कार सबैमा चाहिँ सेवा। मेरो चाहिँ घर खोटाङ, हामी दाइ र हामी चाहिँ खोटाङे नै, सामलिङ राई, सुदीप चार्लिङ राई चाहिँ। र अहिले चाहिँ जेजुदोको हाम्रो किराँत राई आएको सदस्य।
सेवा नमस्ते फेरि पनि। मेरो नाम चाहिँ कपिल राई, घर चाहिँ सोलुखुम्बु, म चाहिँ किराँत राई जेजुको शाखाको अध्यक्ष है त।
नमस्कार, मेरो नाम चाहिँ रेजिना शेर्पा, घर चाहिँ शङ्खसभा खातबारी।
पेन्सन पेन्सन
म चाहिँ
मेरो सम्पूर्णमा सेवा सेवा नमस्कार। मेरो नाम चाहिँ सन्तोष राई, घर चाहिँ इलाम, अहिले किराँत राई याखा दक्षिण कोरिया केन्द्रको चाहिँ उपाध्यक्ष। यति भन्न चाहेँ।
यहाँहरू सम्पूर्ण सेवा। म चाहिँ छत्र राई, घर सङ्खुवासभा। हाम्रो दाजुसँग अघि पनि दाजुले हामी दाजुभाइ भनिहाल्नुभयो, हामी दाजुभाइ पऱ्यौँ र केन्द्रको महासचिव म।
सबैजना सेवा। म चाहिँ राम राई, घर इलाम, पूर्वी नेपाल दक्षिण कोरियाको उपाध्यक्ष।
सेवा यहाँहरू सम्पूर्णमा। मेरो नाम पूरण याम्फू, म हामी सम्पूर्ण दाजुभाइ नै हौँ होइन, नाना चाहिँ यहाँ स्थायी बासिन्दा हुनुहुन्छ है। मैले
नमस्कार, म सेसाङ राई, घर चाहिँ बस्छु। अनि मलाई चाहिँ संरक्षकमा राख्नु हाम्रो चाहिँ केन्द्र भाइ बहिनीले। अनि हामी चाहिँ संस्थापक केन्द्रमा पनि हामी अभियन्ता हो, संस्थापक काठमाडौँको पनि होइन, र झन् यहाँको पनि संस्थापक त्यसले गर्दाखेरि अब आज यो मेरो धेरै वर्ष कोरिया बसाइ भए पनि छेजु पहिलोचोटि हो र यसको श्रेय चाहिँ हाम्रो चाहिँ केन्द्रको अध्यक्ष हाम्रो कार्यकारी भाइ बहिनीलाई दिन चाहन्छु र आज खुब खुसी लागेको छ, यति भन्न चाहन्छु।
केन्द्र काठमाडौँ जिउँदो इतिहास उहाँ पनि स्थायी बासिन्दा हुनुहुन्छ यस।
सेवा सबैलाई नमस्कार। म चाहिँ लोचन राई, घर कोटा, अहिले केन्द्रीय संरक्षक हो। यो हजुरहरूको आज यो अगाडि जुन हामीलाई संस्कार गरिराख्नु भएको छ, आज एकदमै खुसी लागेको छ। नौलो अनुभव पनि भयो। कोरियामा हामीले त्यति साह्रो केन्द्रले पनि गर्न सकेको अवस्था छैन।
एकदमै लज्जित पो भयो।
नमस्ते सेवा, मेरो नाम चाहिँ विकास राई हो, घर उदयपुर। अहिले चाहिँ म किराँत राई याखा बुसानको उपाध्यक्ष। यति नै होला मेरो परिचय चाहिँ।
सम्पूर्णमा सेवा नमस्कार। मेरो नाम चाहिँ हेमन्त घिमिरे राई, म चाहिँ बुसानको निवर्तमान अध्यक्ष र अहिले हाल चाहिँ सल्लाहकार छु।
नमस्कार सबैमा, म चाहिँ मन्दिरा राई,
नमस्ते सबैजनामा। मेरो नाम चाहिँ आस्था भान्दावा राई, घर चाहिँ झापा, माइत झापा, घर चाहिँ उदयपुर। अहिले चाहिँ कोरिया किराया बुसानको कोषाध्यक्ष।
नमस्ते, म चाहिँ मिता राई, घर खोटाङ, किराँत के अरे याखा बुसानको सल्लाहकार
हाम्रो खम्बा नै हुनुहुँदो रहेछ।
है, पुरानो भए पनि पहिलोचोटि देखेको मलाई एकदम खुसी लाग्यो।
ग्रुपमा एकचोटि
बोलाउनु पर्यो।
उसकोले खिच्छ अनि फेरि आउँछ। ल क्यामेरा अरू दिनु।
आयो करायो भने सबैभन्दा कान्छ, तर त्यो हिसाबले चाहिँ धेरै देख्छ।
होइन, किनभने यो
संस्कृतिको हिसाबले त यो चाहिँ हाम्रो अध्यक्षज्यू अलिक तगडा भएर सबै सामान चाहिँ मेन चाहिँ उहाँकै।
धन्यवाद। हाम्रो जाने गोपाल किराँतीको गाउँले
त्यसो भए चाहिँ छोड्नु नै आजीवन
मैले चाहिँ भनेको
मैले फेरि दोहोऱ्याउनुहोस् भनेर मैले चाहिँ उहाँलाई दिइसकेको छु।
होइन, हाम्रो जेजुमा चाहिँ अध्यक्ष चेन्ज भयो भने फेरि अलिक कार्यक्रम गर्नु हम्मे हम्मे नै किनभने उहाँ जतिको फुर्तिलो मान्छे चाहिँ
त्यही भएर आजीवन सदस्य
उपाध्यक्षज्यूहरूले चित्त दुखाउनुहुन्छ होला।
होइन,
होइन, अध्यक्ष नभए तर उपाध्यक्ष मात्रै चेन्ज गर्ने।
तपाईँले जस्तो गर्नु चाहँदैन हो हामी।
लु अध्यक्ष तपाईँहरू
ल ल ल ल
ल यसो ल तपाईँले यो स्वीकार आउनुहोस् म
दाजु होइन, मैले भिडियोमा आउँछ, पछि फोटो पनि निकाल्न मिल्छ। दुई शब्द पनि दिइहाल्नु न।
दुई शब्द भने आज अब मसुमको मलाई दिनुभएको छ अरे, भोलि अब हाम्रो प्रोग्राम सफल पार्नलाई एउटा अहिलेदेखि नै तयार छु।
हजुर हजुर गयो दाजु, अब यसपालिको साकेलामा सिमे भुमे होइन सबैलाई नाग नगिनीसँग एकदमै बल मागेर कोरियाको साकेला चाहिँ एकदमै सफल बनाइदिनु तपाईँको हातमा छ दाजु।
एकदम।
हजुर।
बहिनीहरू यहाँ दुईटा राखिदिनु।
लु म त बसी पो हालेँ त हौ। लु मासाचीज्यू।
ए हुन्छ हुन्छ, बस्नु।
लु है,
होइन होइन, मेरो
अब यहाँ बस्नु अरे आइसक्नु अरे होइन।
मलाई चाहिँ भिडियो भयो भने भिडियो गर्ने मान्छे मै हो।
मलाई चाहिँ यहाँ सारेको ल अब हाम्रो अध्यक्षज्यूहरू चाहिँ पुरा मुख मिठाउँदै बस्नु भएको होला उहाँ होइन,
तपाईँहरू पनि
भइरहेको होला नि।
यस्तै यस्तै हो
होइन।
हो।
बत्ती छाडा स्टाइलले थिए त हौ।
संस्कृतिहरूलाई चाहिँ एउटा कसरी चाहिँ जीवित राख्ने, प्रिजर्भ गर्ने एकदम।
हजुर, 5जना।
ल भाइहरू पनि बसौँ न है। एकदम धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
भाषामा चाहिँ फेरि म सिचा र म सिमे
त्यो भन्नुभयो नि।
होइन, त्यो ट्रान्सलेट गरेर यसो भन्यो भन्दा भइहाल्छ नि।
एउटा भए पनि त बुझियो नि त होइन।
हामी तपाईँले त्यो भन्नुभयो भने नि हामीले बुझ्नुपर्छ, सबैले सबैको भाषालाई अपनत्व
गर्नुपर्छ।
म यो
यही भन्नुपर्छ भन्ने हो।
यो हाम्रो चाहिँ अब यो 26 भाषा त्यो भइसकेपछि अनि त्यो मलाई मेरो आयो अर्को
त्यसरी
हामीले फेरि सिलिहाङमा र सिलिहाङमा
सिलिहाङमा भन्दा नि सिलिहाङ हो अथवा
भाषाबाट
हो, यसपालि उहाँहरूबाट कोरियामा चाहिँ एकदमै अब सुरुवात चाहिँ एकदमै भव्य तरिकाले।
छेजुदोबाट उकाली लाग्यो भनेर सन्देश प्रवाह गरिदिनु पर्यो।
उहाँहरूले पनि उहाँहरूसम्म भएसम्म र सकेसम्म कला देखाउनु हुनेछ होइन। उहाँहरू हाम्रो एउटै हो, सबैको त्यही हो। अब सबै हामी नाच्नेले हामीभित्र भएको कला चाहिँ प्रदर्शन गर्छौँ। अब त्यसमा कति पुग अपुग हुन्छ त्यसलाई फेरि अर्को साल पनि अझै राम्रो गर्ने प्रयास गर्नेछौँ।
यो छेजुको सत्कार चाहिँ एकदमै विशेष विशेष हुने गरेको छ सधैँ नै। आज पनि यहाँ त यो सत्कारले त हामीलाई त छेजु छोडेर नजाउँ नजाउँ भन्ने फिल भइरहेछ। सरू नाना
नजानुहोस् भाइ, हामीलाई त यहीँ राख्न मन लाग्छ केन्द्रको अतिथिज्यूहरूलाई, पठाउने मनै छैन।
सरू नाना नाना नानाको धेरै ठुलो then छ।
होइन होला
मैले पोहोर पनि अब छेजुमा आउँदाखेरि नानासँग अब पहिलोचोटि भेटेको पहिलो इम्प्रेसन यस्तो भयो कि अब एक किसिम मोहनी नै भनौँ न होइन।
हो र, त्यो चाहिँ तपाईँहरूले राम्रो पोजिटिभ रूपले ल्याइदिनु भयो होइन, त्यसैमा आभारी छु।
अब हजुर लु है नाना, हजुर
आफ्नो ठाउँमा चाहिँ गर्नु सके सकेन होइन, अब तपाईँहरूले मिठो भए पनि नमिठो, नमिठो भए पनि मिठो भए गरेर खाइदिनु हुने, अनि अब नमिठो बोले पनि मिठो सुनिदिनु हुने, त्यसमै धन्यवाद, मनैदेखि आभारी छु।
त्यो त हो नि, हो नाना, तपाईँसँग त्यो क्षमता चाहिँ मैले भेटेँ नाना।
एकदम अब नछौँ।
उहाँहरू दुईजना त हाम्रो केन्द्रमा नि आउँदै हुनुहुन्छ
हो
होइन, आउनु पर्यो। उहाँ फेरि सिलिमको बुवा पनि हुनुहुन्छ, सँगै सिली भयो भने झन् राम्रो। ल ल सक्यो।
लु सबै ताली बजाएर ल जिम्मेवारी उठाउनु भयो है यहाँले।
खाँदा खाँदै उठाउनु चाहिँ उठाएँ। अब म यहाँ चाहिँ अब फर्स्ट टाइम आएको हो, यहाँ सिली पनि देखेको छैन, गरेको छैन, अब कस्तो हुने हो?
ओ होइन
अहिले आइपुग्यो।
ल ठिक छ, ठिक छ।
सकिन्छ गर्न।
उहाँको एकदम झनै डबल शिर उठ्यो। ल
दाजुहरूले
एकदम भोलि कास्टिङ सफल हुने भयो हाम्रो जुन छेजुको कास्टिङ।
ल कोरियामा एकदम पोजिटिभ भाइब जाने भयो, सन्देश जाने भयो। छेजुदोबाट चाहिँ यसपालिको साकेला पोहोरको भन्दा बवाल हुनेवाला छ। सबैले के अरे सकारात्मक बनाऊ होइन त यो विषयमा।
यहाँलाई बधाई छ।
हस् हुन्छ।
सिस्नो रोप्नु भएको छ? एकदम हाम्रो नानाकोमा अझ राम्रो छ नि।
हो सर, सिस्नो धेरै रोपेको छ हो,
हजुर घरमा
13 बोट छ, 12 बोट मऱ्यो नि।
नलाउनु त त्यति साह्रो पनि हो र। मेरो त बारीमा रोपिदिएको, अगाडि बारी छ।
यहाँलाई पनि स्वागत छ।
म चाहिँ सुदीप राई हो होइन। ल उहाँको हाम्रो सरको युट्युबलाई चाहिँ धेरै धेरै शुभकामना छ। उहाँको युट्युबको यात्रा चाहिँ अब अझ राम्रो भएर जाओस्, मेरो शुभकामना छ जेजुदोबाट।
धन्यवाद सर। त्योभन्दा नि विशेष साकेलाको सन्देश।
साकेला साकेलाको सबैमा साकेला सँगसँगै हाम्रो सरको साकेला चाहिँ हाम्रो कोरियाको साकेला भनौँ न, यसपाला चाहिँ हाम्रो हरेक ठाउँमा भव्य गर्ने चाहिँ प्रयास जारी छ है।
हो
सुरु चाहिँ जेजुदोबाट सुरु भएको छ, अब भोलि झन् अझै राम्रो हुनेछ।
हो,
ल हस् त।
यसपालि के अरे सकारात्मक कुरा के छ भने हामी बेसीबाटै सुरु गऱ्यौँ क्या, बेसीबाट लेख चढ्दै जान्छौँ नि त हामी होइन।
हो त्यही त्यो त सही हो नि।
हो
एकैचोटि लेखमा गयो भने त फेरि जाडोले हुन्छ, तर बेसीबाट अलिक पछाडि हुँदै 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 चढ्ने, यसपालि ठिक छ। र मौका दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद है।
होइन, हामी चाहिँ आभारी छौँ सर। काम गर्नुहुन्छ तपाईँहरू, जस पाइन्छ हामीले सित्तैमा, यो चाहिँ अप्ठ्यारो छ।
होइन अब यस्तो त मूल बिनाको खोला हुँदैन नि त, मेन त मूलै चाहियो नि त।
हजुर
त्यही भएर मूल भने जतैबाट खोला जता गयो भने भएर दोष आयो भने मूललाई आउने हो, अनि राम्रो पक्ष आयो भने मूललाई नै आउने हो नि त पक्ष, त्यही भनेर। ल हस् त।
हो हस्, thank you यहाँको समयको लागि।
होइन
ल हाम्रो मन्दिपा मिस चाहिँ यहाँ मासु चलाउन आएकी हो। त्यो फोटो खिच्ने होइन, मासु चलाउन
अमन दाइ
होइन, ठिकै छ।
यो त कति टाइम लाग्यो त हौ?
हजुर
यो के भएर यस्तो धेरै टाइम लागेको?
होइन हुँदै
सरू नाना जता पनि ठिक्क होइन। मान्छे सानो ज्ञान तर उहाँ साह्रै फुर्ती हौ।
के गर्न भाइ, जान्नु त जानिँदैन, तैपनि यसो हात लगाइ चाहिँ हेर्नुपर्छ।
यति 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 नजान्नु त हाम्रो लागि त ठुलो कुरा हो त सन्तोष सर होइन?
होइन, हामी त साँच्ची नै यो कुन दिन राईबाट खेर आउँछ होला हौ उतै।
रेजिनाहरू कता गयो?
होइन, नानासँग जुन के अरे आतिथ्य अनि त्यो के अरे आफ्नो कल्चरल कुराहरू सम्बन्धी के कुरा धेरै कुरा सिक्नु छ हामीले।
म सिक्न बाँकी छु, तपाईँहरूबाट सिक्दैछु भर्खर अलिअलि।
घोप्टो परिपरि कुर्दैछु।
हुन्छ तपाईँले काम राम्रो
लु दाजु,
ए सेवा। हजुर, म त
स्वागत छ हाम्रो साकेला भिडियोमा।
हजुर धन्यवाद।
छेजुदोबाट यसपालि साकेला मैले पनि भिडियो सुरु गरे हो।
ए हजुरलाई धन्यवाद तपाईँलाई।
अब म पनि सिकारु नै हो।
हजुर,
यहाँलाई स्वागत छ र भोलिको साकेलाको बारेमा केही शब्द।
सर्वप्रथम त सबैजनालाई सेवा नमस्ते। हामी चाहिँ दक्षिण कोरियामा भोलिबाट हाम्रो यालेतोङबे 5085 उभौली साकेला मान्न गइरहेको छौँ र त्यसमा चाहिँ हामीले यसपालि चाहिँ छेजुदोबाट सुरु गर्ने भनेर हामीलाई केन्द्रबाट अनुमति पाएअनुसार हामीले भोलिबाट कोरियामा सुरु गर्दैछौँ र भोलि चाहिँ हाम्रो छेजुदोमा हुँदैछ। त्यसमा तपाईँहरूको गरिमामय उपस्थितिले अझ हामीलाई थप हौसला प्रदान भएको छ। त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धन्यवाद। र यसपालिको साकेला सभ्य अनि भव्य कोरियाको हरेक केन्द्र र हरेक शाखाहरूमा भव्य रूपमा हुनेछ भन्ने आशा राखेको छु।
हस्, धन्यवाद।
ल नमस्कार, सेवा सम्पूर्णलाई।
अनि बाहिरबाट आउने को को छ लु जाउँ है भनेर एक दुईजना साथीहरू गर्नेहरूलाई ल्याउनु मन थियो।
आज हाम्रो छेजुदो शाखाले भोलि हाम्रो साकेलाको निम्ति तयारी गर्नुभएको साथै हामीलाई चाहिँ सम्मान गर्नुभएको एकदमै अविस्मरणीय महसुस भयो र उहाँहरूलाई
तर अब म एकदमै व्यस्तता भएको कारणले त्यहाँ जति छ त्यतिमै लु जाउँ है भनेर समेटेर यतिजना आएको। यसमा नि सिरियाङ तपाईँले कुरा गर्नु पनि सक्नुभयो, ल्याउँ भन्ने भएर उसलाई ल्याउनु खोजेको ठ्याक्कै।
होइन, हामीले फोटोमा देखेनौँ अनि कुरा पनि भयो हाम्रो, अनि सायद फोटो क्यामेराम्यानमा हुनुहुन्थ्यो होला भनेर कुरा भइरहेको थियो।
चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ छेजिदो शाखाबाट हाम्रो केन्द्र तथा अरूले पनि धेरै कुरो सिक्नुपर्ने महसुस भयो मेरो चाहिँ सोचाइमा, देखाइमा।
पछिबाट ठ्याक्कै मैले उहाँको लाइभ देखेँ, लाइभ गरेर काम गरेको देखेपछि चाहिँ अनि उहाँको बिरामीले
हजुर,
त्यसले गर्दाखेरि अब यहाँबाट सिक्नु उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहेँ।
के लेखेको होला कि अहिलेको काम
धन्यवाद दाजु।
धेरै आउँछ, धेरै उतार चढाव आउँछ, तपाईँको उतार चढावहरू मलाई पनि महसुस हुन्छ होइन।
नछुङ यसपालि मलाई जुन त्यो एउटा टाइटल दिनुभएको छ, टाइटल भन्दा पनि हाम्रो यो चाहिँ चाडको पर्व नभनौँ, चाडको चाहिँ एउटा साकेलाको एउटा मूल अब सुरु कसरी सुरु गर्ने भन्ने कुरा हो जुन एक शब्दमा साकेला।
अब हामी सबैलाई समेटेर लानै पर्छ त्यो कुराहरू आउँछ। तपाईँको एकदमै छ होइन, कुनै कुनै कुराहरू आफूले नि गल्ती गरियो भने महसुस नै गर्न सक्नुहुन्छ।
हामी यो जुन अहिले नछुङको बारेमा कुरा गर्दाखेरि हाम्रो पिता पुर्खालाई सम्झेर त्यो जुन पूजा गरिन्छ, हामी पूजा गरेर सुरु साकेला गरिन्छ।
त्यो तपाईँले आउनुहुने यो कार्य समिति कस्तो तयारी पार्नुहुन्छ तपाईँको हातमा। तर दोहोऱ्याउनु चाहिँ मैले
त्यो साकेला चाहिँ अब रहेका साथीहरू, अब दक्षिण कोरियामा भएका साथीहरू, दक्षिण भएका हाम्रो किराँतीहरू साथीहरूलाई नै अलिकति सम्झेर होइन, यहाँका भएका घटनाहरूलाई पनि सम्झेर, ती सबै सम्झेर नै हामीले पाठ पूजा गरेर चाहिँ अगाडि बढिन्छ कुनै पनि कुरा।
हाम्रो विक्रम दाईसँग कुरा गरेँ, अब एक चाहिँ अब तपाईँ नै आउँछ तर सक्छ म सरलाई उहाँले गराउनुपर्छ है।
र यतिखेरको अवस्थामा चाहिँ उँधौलीमा चाहिँ हामी
तपाईँ जस्तो
मैले चाहिँ यो साकेला काम गर्ने कि भन्ने एउटा लक्ष्य
तपाईँहरू अब हामी अहिले उँधौलीमा चाहिँ एक प्रकारको बालीनाली लगाएर चाहिँ रमाउने एउटा
त्यो
त्यो भएकोले नि
चाड भयो।
पहिला पनि भन्नुभएको हो।
उँभौलीमा फेरि हाम्रो फाटै अब त्यो चाहिँ पाकेको बेलामा रमाउने फाटै भयो होइन, हाम्रो आफ्नो आफ्नो तरिका छ।
मैले चाहिँ अहिले के सोचिरहेको छु भने सकेसम्म
तर नछुङले गर्ने भनेको चाहिँ हाम्रो पिता पुर्खालाई सम्झेर जुन हामीले गरिन्छ, आज हामी यसो गर्दैछौँ है, हामीलाई यस्तो भएर यो रमाइलो भयो है, अथवा यो हामीले चाहिँ हाम्रो
यता छेजुदोमा उहाँसँग एकै राईले गरौँ भन्ने सोच चाहिँ गरेको छु। त्यो
एमाले भन्दा नि महासङ्घै
जुन हाम्रो
गर्दाखेरि
ठिकै हो।
जीविकोपार्जन गर्नको लागि लगाएको
अनि
एमाले त्यसो नै
चाहिँ राम्रो होस् है, फलिफाप होस् है, सबैलाई राम्रो होस् भनेर चाहिँ पूजापाठ गरिन्छ।
मैले चाहिँ सोचेको त छेजुदोको अहिलेको अवस्थामा यो लगभग
त्यसरी भन्नुभयो।
पार्टी छुट्टिएको अवस्था पनि छ।
हस्, धन्यवाद।
त्यो भएको
हुनसक्छ काम गर्दै जाँदाखेरि त्यसलाई सहज रूपमा गर्न सक्छौँ भनेर।
पछाडि त जानकारी गराउनु पर्छ नि।
तर तर त्यो त एउटा हाम्रो चाहना मात्रै हो कि 2 वर्षभरिको हामीले चाहिँ बारम्बार चाहिँ
म कति बस्छु कति बस्दिनँ, अब अङ्कलहरू पछि पछि कालान्तरसम्म बचोस् भन्ने चाहना मेरो मात्रै होइन,
त्यो नै
मेरो मात्रै होइन।
उहाँ लोसन दाइ पनि आइराख्नुहुन्छ यहाँ।
मैले अघि यता हाम्रो बुसानको उपाध्यक्षज्यूसँग नि कुरा गरेँ। हामीले यहाँ छेजुदोमा यहाँको स्थापना गरिराख्दाखेरि हामी आफैले डेट लिएको थियौँ कि उहाँसँग, हामी यो दिन चाहिँ तपाईँ आउनु पर्यो, हामी यो दिन चाहिँ छेजुदोमा यहाँको स्थापना गर्दैछौँ, तपाईँ आउनुहुन्न भने हामी आफ्नै तरिकाले स्थापना गर्छौँ भनेर सिधै मैले उहाँलाई भनेँ।
ए
म भाषा पढिँदै थिएँ त्यति बेला, म क्लास सकेर गाडीमै बोल्दै गएको, घर गएँ।
ए इन्सिडेन्टको लागि
अनि त्यही हामीलाई फेरि यो छेजुदोमा यहाँको स्थापना गर्नुमा चाहिँ हाम्रो निवर्तमान अध्यक्ष हेमन्त खिमजीले ज्यूको ठुलो हात छ।
ए उहाँको